नमस्कार, जय गोर्खा। आज म 17वीं लोकसभा चुनाव र विधानसभाको उपचुनावमा मैले जति पनि सङ्घ संस्थाहरूलाई, समाजका व्यक्तित्वहरूलाई अनि युवा जमातलाई, जति पनि सोसियल एक्टिभिटिजहरू छ, सबैलाई जतिलाई पनि मैले भेटेर एउटा जातिको निम्ति, एउटा जातिको झुकेको शिरलाई खडा गर्नुको निम्ति मैले जस जसलाई पनि गएर हात जोडेर यसपालि भोट हामीलाई दिनुहोस् भनेर जति पनि सङ्घ संस्थादेखि लिएर गाउँ समाजका आफन्तवर्गदेखि लिएर राजनीतिसँग जोडिएका व्यक्ति, नजोडिएका व्यक्ति, समाजलाई मार्गदर्शन गर्ने व्यक्तित्वहरू, धर्मगुरुहरू, धर्मावलम्बीहरू जति पनि मैले उहाँहरूलाई भेटेँ, उहाँहरूलाई मैले जुन प्रकारको एउटा झुकेको शिरलाई खडा गर्नुको निम्ति एउटा बल तागत हामीलाई एउटा दिनुहोस् भनेर उहाँहरूलाई जति पनि मैले उहाँहरूलाई भेटेर सहयोग मागेको थिएँ। आज म प्रत्येक घरमा गएर उहाँहरूलाई भेटेर धन्यवाद दिन नसके तापनि म यस सोसियल मिडियाको मार्फत अथवा टेलिभिजनको मार्फत, समाचारको मार्फत म तपाईँहरू सबैलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। जुन प्रकारले शान्तिप्रिय ढङ्गमा, शान्तिपूर्ण वातावरणमा 17वीं लोकसभा चुनाव अनि उप विधानसभा चुनाव सम्पन्न भयो, त्यसको परिणाम पनि हामीले सोचेको भन्दा बढी परिणाम हाम्रो पक्षमा आयो। त्यसको लागि म सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्स सबैलाई म धन्यवाद दिन चाहन्छु। सिलगढीका सम्पूर्ण वासीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि मेरा समुदाय, टिबेटन समुदाय सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। मुस्लिम समुदाय, मारवाडी समुदाय, बिहारी समुदायदेखि लिएर जति पनि अल्पसङ्ख्यक कृषक, जुन चाहिँ हाम्रो धर्मावलम्बी, इसाई धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मनले नचाहँदा नचाहँदै पनि तर एउटा जातिको भन्ने हिसाबमा जुन प्रकारले उहाँहरूले हामीलाई भोट दिनुभयो, हाम्रो लक्ष्य प्राप्तिमा जुन सहयोग उहाँहरूले गर्नुभयो, यसको लागि म एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँको हमेसा आभारी छौँ र हामी अगाडि गएर पनि जनताको हितमा, जातिको हितमा, माटोको हितमा अनि दार्जिलिङको शान्ति श्रृङ्खलाको हितमा हामी काम गर्छौँ। अनि ड्राइभर एसोसिएसनहरूलाई पनि मैले थुप्रै थुप्रै व्यक्तित्वहरूलाई उहाँलाई भेटेर उहाँलाई हेल्प मागेको थिएँ। उहाँले पनि एकदमै मद्दत गर्नुभएको छ। उहाँहरूको एसोसिएसन, उहाँहरूको जुन योगदान छ, उहाँहरूलाई पनि म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र दार्जिलिङको हमेसा जय होस्, हाम्रो पहाडको जय होस्, हाम्रो जाति, हाम्रो मिलेर जुन हामी एउटा सयपत्री फुलको थुङ्गा जस्तो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराईमा हामी सबै जातिहरू मिलेर एउटा सयपत्रीको फुलको थुङ्गा जस्तो भएर बसेको छौँ। हामी सबैको जय होस्, भारत माताको जय होस् भन्दै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जय गोर्खा, जय हिन्द।